यो लगिदिन्थ्यो यार। तर के गर्नु, कोही बन्छ भने भन, किनेर ल्याइदिन्छु। हेलो नमस्ते एभ्रिवान गाइज, सबैजना मेरो युट्युब च्यानलमा स्वागत छ। सो गाइज, सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सो आज चाहिँ म दाङ लवाई भन्ने ठाउँमा जाँदैछु बिहेको फोटोसुट गर्नको लागि। ल, के कस्तो हुन्छ आजको मुमेन्टहरू हेर्दै गरौँ ल। यो चाहिँ मेरो कोठा, पहिलाको कोठा अर्को थियो, अर्को पछाडि यस्तो छ यार, के गर्ने। सो गाइज, उताबाट फोन आइसक्यो, म चाहिँ छिटोभन्दा छिटो निस्किनु पर्ने छ अब चाहिँ। अहिले त बिहान पनि वाल भइसक्यो अरे। सो केही समय छैन, हेरौँ एकचोटि म गर्छु। सबै ओके छ, खाली बलियाहरू त। एकछिन है। सो गाइज, अहिले चाहिँ ढोका सोका लगाएर टक्क पारेर जान लागिसक्यो म। यहाँदेखि चाहिँ फर्स्टमा न्यु रोड पुग्नुपर्छ। यस्तो छ बाटो बाटो। ए प्रभु, ए जगन्नाथ, ए क्या हुआ। अब न्यु रोड पुगेर चाहिँ उताबाट गाडी आउँदैछ, बेहुला बेहुलीको गाडी, त्यसमा जानुपर्छ फोटोसुट गर्न। गाह्रो छ नि त। अनि टक्क राति नै छ भन्न अझै मेरी मेरे हो सानो भन्दै अन्धकारमा के गर्नु, पैसा कमाउनै पर्यो। चिसो लास्टै छ, दुईवटा लगाएको छु। आफ्नो शरीरको पनि ध्यान दिनु पर्यो चिसोको बेला टाइममा, नत्र गाह्रो हुन्छ नि त, रुघाखोकी लाग्छ, बिरामी भइन्छ। फेरि उता छुट्टै औषधिको पैसा यताउता जे हुन्छ। त्यसैले चाहिँ सो गाइज, अब चाहिँ हामी अलिकति अगाडि भेटौँ कि जस्तो लाग्यो। यहाँ धेरै लाइट देखाउनु पर्ने हो क्या, कस्तो फ्लेक्स आँखामा पर्छ नि त। अब यता बाटो नै देखिँदैन राम्रोसँग, उज्यालो भए पनि लाइट नबालौँ भने त्यो, अब लाइट नबालौँ भने भ्लग बनाउँदाखेरि कालो देखिने गाह्रो छ। सो त्यही कारण चाहिँ अब चाहिँ हामी अगाडितिर भेटौँ भन्ने आशा गर्दै आज चाहिँ मैले मोबाइल यतै बन्द गर्छु जस्तो फिल भइरहेको छ, किनकि बाटो नै यस्तो छ। अन्त आमामामामा, कम गाह्रो छ यस्तो चिसोमा। होइन। गाह्रो छ नि हो। अब पढ्ने जति पढ्न जान्छ नि, आफू पढ्ने टाइममा छोडियो, त्यो जस्तो भार बोक्दै अब कता हुन्छ। जिन्दगीको बाटो गोरेटोले कता लाग्छ, उतै उतै दौड्दै गाह्रो छ जुर। मैले त टिकटक पोस्ट पनि गर्नु पाएको छैन। उता पुगिन्छ कति बेला, लमाइदेखि पनि अलि भित्रै हो अरे। गाह्रो छ, ठाउँको नामै थाहा छैन, के भनौँ अब त्यहाँ ठाउँको नाम। सिर्फ दाङतिर हो अरे, लमाइतिर त्यही छ थाहा, अरू चाहिँ थाहा छैन। बोल्दाखेरि पनि कस्तो जिब्रो लटपटेको होइन अहिले त, त्यो भयो क्या, चिसो लागेछ। लोट्यो भने चिसोमा गाह्रो छ केटा हो। मङ्सिर पनि जान लागेको छ, छिटो बिहा गर है, अरू त त्यस्तै हो। छिटो बिहा गरेर यहाँ यसरी दुईवटा ज्याकेट भित्र भेस्ट लगाएर हिँड्नुभन्दा बिहे गर, बुढीसँग टाल्लिएर सुत होला ब्ल्याङ्केटभित्र गुटीमुटी परेर। मा तातो त होला तिमीलाई। केएमसी कलेज है यो चाहिँ देखिरहेको केएमसी कलेज। एकछिन बोलेँ है। सो गाइस, मेरो मोबाइलमा चाहिँ बेहुलाको फोन आएको थियो, अनि एउटा भाइलाई फोन पनि गर्नु थियो, त्यो काम भ्याएर चाहिँ फेरि स्टार्ट गर्दैछु। आज के कस्तो हुन्छ हेर्दै गर्नु होला। जाडो छ, टोपी नलगाउनु पनि सकिँदैन। अन्त रुघा लाग्न आँटिसक्यो यार।
तुम्हें कैसे पता चला? तुम्हें कैसे पता चला?
गाह्रो छ यार, रुघा लाग्न आँटिसक्यो हेर, कस्तो फिल भइहाल्दो रहेछ क्या। यतापट्टि के भएको छैन, यता एउटा नाकमा मात्र रुघा लाग्छ भनेछ क्या।
एउटा मात्र भएको छ यार। So guys, everyone for today. बिहानीको मिरमिरे हावा, बिहानीको मिरमिरे सागर जस्तै गरी। सो हामीसँग म चाहिँ जाँदैछु गाडीमा। अब लाज लाग्छ भ्लग गर्दै बनाउने होला त बेला बेलामा यार। पसल खुल्ला भएको भए खानुहुन्थ्यो, तर यार खुल्ला पैसा छैन, त्यो गाह्रो भयो यार। I to regret यार। छ्या, खुल्लै पैसा छैन, के गर्ने होला। जाऊँ लखेर लखेर, अलिक छिटो हिँड्छु म। 1432589828228 go.
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
कस्तो ह्यान्डसमै देखियो होला है आजको दिन त। म अलिकति कालो त छु, तर किन ह्यान्डसमै देखियो होला कि अरूभन्दा त बेसी नै। सो गाइज, कोलपुरको महल बिहान बिहानको यहाँ मात्र खुल्ला रहेछ, तर खानु मन छ एउटा चाहिँ, तर 1000 रुपियाँ छ कि, खुल्लै छैन फेरि। हुन्छ, अब म साइडको गल्ली गल्लीबाट जाँदैछु हाम्रो फोटो खिच्ने ठाउँबाट। उफ, टाढी लाग्यो यार रुम आज त यार, मर्न लाग्यो भने यार। अहिलेसम्म पुग्दैन भने न्यु रोड पनि। खै बेहुला फोन आएपछि चाहिँ यो भिडियो लाइटले गर्दा चाहिँ आवाज पनि आउँदैन, लाइट फ्लेक्स पनि हुँदैन। त्यसै मोबाइल उल्टो बनाउँदै हेर्दै गर्नुपर्ने भएको छ, उत्तानो पारेर। उफ। आज सलमान खानै मान्ने होला हेर त, छु कि नै? बोलो कोही हमसे बडा स्मार्ट। म अलिकति छिटो हिँड्छु अब। आयो आयो आयो, फोन आयो।
सो गाइज, म चाहिँ बिच बाटोमा सुतिसकेको थिएँ, त्यसैले चाहिँ यो भ्यू देखाउँदैछु। जहाँ उठेँ त्यहाँदेखि भ्यू देखाउँदैछु मैले। हेर्नु, यस्तो दामी खोला देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ अगाया खोला गरे। हेर्नु कस्तो दामी छ, मान्छेहरू पनि यताउता टक्क बसिरहनु भएको छ। बाटो चाहिँ अलिक खराब थियो। सबैजना मिलेर रमाइलो गर्दै जाँदैछौँ हामीहरू चाहिँ। हेर्दै गर्नु के कस्तो हुन्छ। ठाउँ चाहिँ यहाँको चाहिँ नेचुरल के, यस्तो दामी हेर्नु त खोलाहरू, आमामामा, हरियो टक्क भएर साइड साइडतिर जङ्गलहरू, खोलाहरू, यस्तो दामी ठाउँ के। हेर्दैन यतै बसौँ बसौँ जस्तो। कोही केटी छ भने यतातिरको भन है, ठाउँको नाम चाहिँ मैले भुलेँ के हो भनेर। कोही केटी छ भने भन है मलाई चाहिँ यताको, बिहे गर्नुपर्छ ल हामी पनि यतैबाट। यस्तो ठाउँ चाहिँ मलाई नेचर राम्रो लाग्यो। यतातिर मान्छेहरू पनि राम्रो के, बोलीचालीहरू यताउता रेस्पेक्ट दिने, यस्तो मजाले बोल्ने सबैजना। हेर्नु त खोलाको भ्यू, आहा। म त ससुराली आएकोलाई माछा मार्न आउँथ्यो होला यार, यस्तो दामी छ हेर्नु त। यो चाहिँ हामी यहाँ पसलनिर बसेको बेला टक्क पारेर दुलैनी घर चाहिँ यहाँदेखि हल्का अगाडि छ। यो मैले जुम गरेको घरदेखि साइडमा रहेछ, हेर्नुहोस् ठाउँ।
सो गाइज, हामी चाहिँ यो खै कुन ठाउँ हो, कुन ठाउँमा आइएको छ, तर सिन चाहिँ राम्रो छ। यताउता चाहिँ जङ्गलहरू, खेतहरू, आमामा। मैले बिचमा चाहिँ कन्टिन्यू भ्लग गर्न पाएन, किनकि म सुतिसकेको थिएँ गाडीमा। क्यामेरा लिएर हामी पनि आएको यता बेमा। यो चाहिँ दाङमै पर्छ है, दाङमा पर्छ। सो गाइज, आज हामी दाङतिर टक्क भएर बेमा, बेगहरू पनि त्यति नै रहेछ, नजिकै रहेछ क्या। अन्त अगाडि अगाडि हिँड्नु भएको छ मान्छेहरू। सो मलाई लाज लाग्छ कि अलिकति भ्लग बनाउन। सो कन्टिन्यू छ भ्लग चाहिँ, छोटो मिठो हालौँ, धेरै लामो पनि किन हाल्ने हो र। तर बाटो चाहिँ सानै रहेछ। क्यामेरालाई चाहिँ साइड लगाऊँ होइन, अरे बाबा होइन, अलिकति यो। सो गाइज, कालो देखियो होला यार, रुघा लागिसक्यो, किनकि बिहान बिहान उठ्ने भएको छ नि त आजभोलि त, कामै त्यस्तै छ मेरो। एडिट गर्नु बाँकी छ आज एउटा बेको चाहिँ, त्यो चाहिँ अब धेरै नहाल, थोरै थोरै क्लिप इम्पोर्टेन्ट हाल भनिरहेको छन्। सो भनेको हाम्रो उहाँले चाहिँ धेरै लामो पनि किन हेर्ने हो र होइन, भिडियो भन्ने चिज चाहिँ, किन बेहुलीतर्फबाट पनि भिडियो आएको होला। हामी चाहिँ जाँदैछौँ।
कन्टिन्यू छ। मान्छे चाहिँ उता हुन्छ, म चाहिँ लास्टमा ढिलो पछि पछि आएको छु। ब्रेकहरू चाहिँ यहाँ रहेछ यार। अब चाहिँ म क्यामेरा चलाउनु पर्छ, एकछिन चाहिँ भ्लग बन्द गर्छु।
फोटो खिच्ने यहाँ। हेलो। यो त घर हो नि यहाँ।
ए, फोटो खिच्ने हो। ल, अब एकछिन म बन्द गर्छु भ्लग चाहिँ, अलिक पछि कन्टिन्यू गरौँला।
25 करोड पैसा एक ट्रकभरि, आमामा, त्यत्रो पैसा भए त म त कति सपिङ गर्थेँ, के के किन्थेँ। ए होस् भयो, अर्काको पैसा सम्झेर के गर्ने, सोध्छु मात्र।
ल, हामी चाहिँ अब बेहुला राजालाई देखाउँदैछौँ। टक्क भएर हेर्नुहोस्, अघि नै पनि देखाएको थियौँ, तर त्यो चाहिँ कमेडी क्लिप हालेको छौँ हामीले चाहिँ। सो यहाँ चाहिँ हेर्नु, बिहाको घरमा छौँ हामी चाहिँ, बेहुलीको घरमा। सो बेहुला राजालाई देखाउँदैछौँ हामीले चाहिँ। यता टक्क भएर बसिरहेको छन् सोझो पारामा ससुराली आएर। हेर्दै गर्नु है के कस्तो हुन्छ। सबैजना यता हेरिरहनु भएको।
एकै नजरमा माया बस्यो है।
सबैजना चाहिँ कहिले कता कहिले कता हेरिरहनु भएको छ। अनि के गरिरहेको होला अहिले मोबाइलमा भनिरहेको होला सबैजनाले। हाम्रो बेहुला राजालाई चाहिँ टिका टालो हुँदैछ, भित्र चाहिँ टिका खुलाउँदैछन्। सो मैले चाहिँ भिडियो बनाइरहेको छु युट्युबको लागि चाहिँ। अब अरू पाएन, बिचमा बनाउन सुतिहाल्यो, अब यही क्लिप बनाएर हाल्नु पऱ्यो भनेर बनाइरहेको छु। टक्क दुलैनी जीवन टक्क भएर बसिरहनु भएको छ। मेकअपले सब कति राम्रो देखिएको हुन्, हामी भने कालो थोप्रा होला यार। हेरिरहेछन् दुलहा राजा टक्क भएर। दुलैनीको बहिनी पनि हुन्छ पछाडि साइडमा उता, दुलहाको चाहिँ भाइ पर्नुहुन्छ उहाँ चाहिँ। दुलहाको बहिनी कति राम्रो हो।
अब पालो आन्टीको है, आन्टीको पालो अब। जानु आन्टी, जानु, जानु। जानु, जानु, जानु। ल, अब पालो आन्टीहरूको है, सम्धिनी सम्धिनीको।
हे हारेपछि तिम्रो मन रुने भो, एउटै लगन दुईटा बेहुनी भो, तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको गुण। तिम्रो मन रुने भो, एउटै
ल गाइज, मैले चाहिँ उताको भिडियो बनाउनु पाइनँ, किनकि मैले चाहिँ फोटोसोटो हाल्नु थियो, फोटो खिचेको हालेर चाहिँ गाडीमा बसेँ, बसेपछि चाहिँ सुतिहालेको थिएँ। बिच बाटोमा चाहिँ मैले यस्तो दामी मन्दिर देखेँ, मन्दिरको चाहिँ भिडियो बनाएको। सो बाटोको पनि भिडियो बनाएको। यो चाहिँ हामी चाहिँ घर फर्किँदाखेरिको, यो चाहिँ लमाइदेखि हल्का अगाडि पर्छ। अनि यस्तो दामी सिन छ है। यो ठाउँ त सबैले चिन्नुभएको होला, यो अमिले भन्ने ठाउँ हो। सो यो ट्रक गएको साइडतिर चाहिँ काठमाडौँ जान्छ, जस उता गेट भएको साइडतिर चाहिँ दाङ तुलसीपुर जान्छ, यतातिर चाहिँ हाम्रो बाँकेतिर भयो कोलपुर नेपालगञ्ज। टक्क यो भनेको मेन पोइन्ट हो, बिच सेन्टर। यहाँदेखि चाहिँ दाङ, काठमाडौँ, कोलपुर चाहिँ छुट्याएको छ। यस्तो दामी ठाउँ छ यहाँ चाहिँ। गाडी रोकेको चाहिँ भिडियो बनाएको, राम्रोसँग भिडियो बनाउनै पाइएन। हेर्नुहोस्, गाह्रो छ जिन्दगी, भ्लग बनाउने मात्र छ। टक्क पारेर सबै मान्छेहरूलाई देखाउँदै सरर साँझको चिसो हावाको भाइब लिँदै हामी चाहिँ कोलपुरतिर फेरि फर्किन लागिसक्यौँ। हामी बेहुलीगढदेखि चाहिँ हामी चाहिँ अमिलेदेखि अगाडि पुगिसक्यौँ, यहाँ चेक पोइन्ट क्रस गरिसक्यौँ। सो सबैजनालाई देखाउँदैछु, सबैजना मस्त चिलमा गाना सुन्दै हिँडिराख्नु भएको छ। यता म फेरि आँखा तर्दै कालो खाप्छ, लाज लागि लागि भिडियो बनाउने के जुनी पाउँला मैले, हे भगवान्। हेर नि त, कहिले अलिकति कोही भेट्छन् कि कोही पट्टिन्छन् कि भन्ने यस्तो दामी तरिकाले हेर्दै मुस्कुराउँदै यताउता देखाउँदै गरिरहेको छु। के गर्नु, जिन्दगी सिङ्गलै बित्ने भयो, गाह्रो छ। हेर्दै जानु अगाडिको भिडियो।
सो गाइज, अहिले चाहिँ हामी कोलपुर झरेर, हामी भन्दैन, यो मुजी भर्खर भेट्या। अहिले चाहिँ म कोलपुर झरेर चाहिँ अब रुम जाँदैछु। अनि सबैजनाले फुल वाचिङ भिडियो गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब टक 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 भएर ठोक्नु होला। अरू भन्नु केही छ र? केही छैन। त्यही सबैजना सपोर्ट गर्नु होला, माया देखाउनु होला। हामी चाहिँ रुम जाँदैछौँ अब। चिसो धेरै छ, घरमा बुढी छैन, ब्ल्याङ्केटलाई कति च्याप्नु, गाह्रो छ जिन्दगी। ए, कस्तो मजा धुवा आउँछ हुइँ हुइँ भन्न। ल गाइस, आज चाहिँ यति भन्दै मैले चाहिँ मेरो भ्लग यहीँ इन्ड गर्छु। जय हिन्द, जय नेपाल, हस् त बाई।